आज शनिबारको दिन श्रमदान गर्नेदेखि लिएर घुम्न आउने यताको टुरिस्टहरू, नेपाली टुरिस्टहरू, यताको टुरिस्टहरू, यता बाहिरबाट आएका टुरिस्टहरू थुप्रै छ, थुप्रै हुनुहुन्छ। यहाँदेखि ल्याएर ऊ माथि हेर्नुहोस्, चिल्ड्रेन पार्कतिर जुम गरेर देखाएँ, अझै जुम गर्छु म। चिल्ड्रेन पार्कतिर पनि थुप्रै केटाकेटी छन्, कोही फोटो खिच्नेहरू छन्। र सबैभन्दा ठुलो कुरो अस्ति यहाँ ठुलो बाढी आएको थियो, त्यो बाढीले बिगार्नु त केही बिगारेन छ, तर जे बिगारे पनि यहाँ श्रमदाताहरूले छिटो उठाउने चलन छ। पानी यत्रो आउँदैछ। अब अरू के के रहेछ भनेर तपाईँलाई म देखाउँछु के के हुँदैछ भनेर। आज शनिबारको दिन हेर्नुहोस् मान्छेहरू कति आएको छ त। यो बाइकहरूको यात्रा देख्नु, लाइन देख्नुहोस्, रेलगाडी जस्तो यहाँ देखिहाल्नुभयो। कुनै मान्छे श्रमदान गरेर आउने मान्छे, कुनै श्रमदान गर्नेको बाइक। हेर्नुहोस् कति मान्छे आउँछ रहेछ श्रमदानको लागि अथवा हेर्नु लागि, हर्क साम्पाङले के गर्यो भनेर हेर्नुको लागि यसो छ। अनि यहाँ चाहिँ एउटा फेरि राखेको छ, यो चाहिँ टिकटक बनाउने रहेछ, ब्याट्रीबाट चल्ने रहेछ। ऊ त्यो मोबाइल हाल्यो अनि यसमा उभिएपछि ऊ त्यो माथिको सेतोले चाहिँ घुम्छ रहेछ, फेरि घुम्छ रहेछ। यो माथि तलको होइन माथिको घुम्छ। अनि टिकटकको लागि चाहिँ वरिपरि राउन्ड बन्छ रहेछ, यसले यहाँ देखाएको छ। तपाईँले यो देखिराख्नु भएको यो हेर्नु त, तिमीलाई गार लगाएको, यो गार लगाएको छ, यो गोलो बनाएर, यो खासमा ड्रम हो, यसरी ड्रम लगाएर बाहिरबाट ढलाई गर्छ, यो ड्रम गरेर ढलाई गरौँ। अनि त्यहाँदेखि ढलाई गरेर तल्लोपट्टि चाहिँ यसरी ढुङ्गालाई कुटेर यो बनाउनु सकिन्छ। यसरी बनिने यसको सेटिङ रहेछ। यहाँ पनि ड्रमबाट यी बनिएको छ यसरी होइन, यो ड्रम भयो। अनि यो चाहिँ अब ढुङ्गाबाट बनिएको, ढुङ्गा भन्दाखेरि यसमा अब अघि तपाईँलाई भनिगएँ त्यसरी बनिन्छ। यही ढुङ्गाहरू कुटेर हाल्नुपर्ने हो। हाम्रो यता काम गर्नेले गर्नुहुँदैछ यसरी, यिनीहरूलाई बनाउने हो, ऊ बनिँदैछ यसरी। यसको बन्ने तरिका यो हो। अब यसरी गर्दै गर्दै तपाईँलाई म बनाएको प्रत्यक्ष देखाउँछु। यसरी बनिन्छ, उहाँहरूले भाइहरूले कुट्नुहुँदैछ गिटी, त्यसलाई यसरी छानेर गोलो तरिकाले यसरी गरिन्छ। प्रोसेस यही हो, उहाँले प्रोसेसलाई अगाडि बढाउँदैछ। यहाँ बन्दैछ, पछि पछि यहाँ पनि बन्छ होला। सर दाइ भाइ, यहाँ के चाहिँ बन्छ पछि? यो जुन यो खाली ठाउँ छ नि, ए चौताराहरू है भनौँ, यो सानसानो होटलहरू त होइन, बस्ने चौताराहरू मात्रै होइन त। ए ल, अघि तपाईँले देख्नुभएको, अघि मैले त्यहाँ उहाँ भने नि त के बन्दैछ भनेर, यो यही बन्ने रहेछ, यसमा यही बन्ने रहेछ, यसरी बनाउने भनेर भनिएको छ होइन। सेम यसरी बनिने रहेछ, यसरी यही बनिन्छ रहेछ। श्रमदान चौतारा लेखिएको छ। आज यो श्रमदान चल्दै रहेछ त। अनि हाम्रो हर्क साम्पाङ देखिहाल्नु भयो, त्यो बसिराख्नु भएको छ। अनि हाम्रो साथीभाइहरू चाहिँ यहाँ श्रमदान गरिदिनु रहेछ खोलालाई। अब यहाँ मेरो विचारमा यो ग्याबिङ लगाउने होला, ग्याबिङ लगाएर बनाउने होला यो ग्याबिङ, किनकि अस्तिको पानीले अलिक निकै प्रब्लम पारेपछि यो बन्दै गरेको रहेछ। यहाँ हाम्रो श्रमदान गर्नुहुँदैछ। हाम्रो मेयर हर्क साहब उता माइक देखिहाल्नु भएको छ, माइक चलाउँदै बसिराख्नु भएको छ यसरी। त्यो हेर्नुहोस् उहाँले के भन्नुहुँदैछ होइन। र श्रमदान गर्ने मान्छेहरू ग्याबिङहरू लाउँदैछ, ग्याबिङहरू थुप्रै सङ्ख्यामा मान्छेहरू श्रमदानमा हुन्छ यता, थुप्रैजनामा श्रमदान हुन्छ। देख्नुभयो यहाँ कोही नाच्दैछन्। तर यो पानीले गर्दा क्षति चाहिँ निकै अलिअलि चाहिँ भएको छ, निकै भन्दा नि अलिअलि चाहिँ भएको छ, त्यही पनि यसलाई चाहिँ बन्दै रहेछ यो। हेर्नुहोस्।
कोही पौडी खेल्ने गर्दैछन्, कोही नाच्ने नाच्दैछन्, गाउने गाउँदैछन्, यसरी नाच्ने छन्। हाम्रो दर्शकहरू पनि छन्, थुप्रै हुनुहुन्छ यता, हेर्नेले हेर्दैछन्, माथिबाट नि हेर्दैछन्। ल मेरो साहब, शनिबारको दिन श्रमदानको लागि थुप्रै आएका छन्। आज श्रमदानको लागि थुप्रै मान्छेहरू आएका छन्। श्रमदान गर्नेहरू श्रमदान हेर्नुहोस् है। हाम्रो मेरो हर्क सामाङ तल माइक लिएर बस्नुभएको छ। श्रमदान गर्नेहरू पानीमा रमाउँदै म्याक्सिमम् यहाँ दुई अल्प यहाँ मात्रै होइन, सबै हेरेर 200-300 जना चाहिँ यो ग्याबिङ बनाउनु लागि अथवा पानी कटाउनु लागि चाहिँ यहाँ उपस्थित हुनुभएको रहेछ। र पानीमा रमाउने व्यक्तिहरू पनि थुप्रै हुन्छ त। यो घुम्न आउने हाम्रो टुरिस्टहरू धरानकै भए पनि परकै भए पनि यो चाहिँ श्रमदान गर्नेहरूलाई यसो खाजा नास्ता अर्थात् खाना यहाँ चल्दै रहेछ। तपाईँहरूले देखाएँ यहाँ खाना हुँदै रहेछ, यहाँतिर खानाहरू चल्दैछ। र श्रमदान गर्ने पालापिलोहरू पालापिलो खाँदै काम गर्दै गर्दै हुनुहुन्छ। यो एउटा त्यो माछा फुस्रे भन्ने एरियातिर अलिक क्षति गर्यो अरे। म तपाईँलाई क्षति देखाउन त्यो माथि लाँदैछु। अहिले चाहिँ श्रमदान तल हुँदैछ हौ, तपाईँलाई मैले देखाइहाल्छु।
यसलाई पनि बिजोग पारेछ हौ, हेर्नु न उतल पल्टाएछ, बिजोग बनाएछ है, बिजोग बनायो। यसो ओह्रालो भएपछि बिजोग बनाउने कुरा त भइगयो नि, पानी कत्रो आउँछ त है, प्राकृतिक पानी। यहाँ साथी अलिकति ग्याबिङले बचाएछ होइन, ग्याबिङ यसरी बसेको छ, पानी हाम्रो यसरी आउँछ पानीहरू होइन। अलिकति ग्याबिङ यतातिर बसाएछ, यस्तो छ पानी हाम्रो। यता सर्दुले यसरी गरेको छ यतापट्टि, यति चाहिँ अलिक बचायो। हामी भन्छौँ नि खोलाको कुनै भर हुँदैन होइन। यी यसरी खोला पसेछ यसमा, यसो उठाएर देखाएँ मैले, यो खोला पसेको, पहिले खोला पसेको थिएन, यो पाइप कुदेछ तर पसेछ खोला, यसरी पसेछ एकतिरबाट। यो कुइनेट हो, त्यही पनि खोलाले अब खोलाको अघि मैले तपाईँहरूलाई भने नि खोलाको बाटो हुँदैन, त्यो जहाँ पनि पस्न सक्छ, तर अलिअलि त्यसलाई चाहिँ हामी छेक्नु चाहिँ सक्छौँ। अलिअलि त्यसलाई छेक्नु चाहिँ हामी कोसिस गर्दा अलि छेकिन्छ कि भन्ने मेरो चाहिँ एउटा धारणा। कस्तो खोलाले कटान कस्तो गरेको, पाइप अलिक माथि थियो होला, खोलाले कटान गरेर यस्तो बनाएको छ, यत्रो काटेछ, यत्रो यति साह्रो काटेछ यो खोलाले। खोला खोला खोलै हुन्छ। हाम्रो रुखपात पनि लडाएछ अलिअलि यो एरियामा। अनि हाम्रो मेन भनेको चाहिँ हामीसँग अगाडि कि यहाँ केही रुख बिरुवा बोट बिरुवा थिए, अब यसमा चाहिँ खोलाले हानेर बगरै बनाएछ है। यसमा खोलाले हानेर हाम्रो बगर बनाएछ, तपाईँलाई देखाइरहेको छु मैले। अरू यहाँ बोट बिरुवा थियो, त्यो बोट बिरुवा उखालेछ। एउटा ड्रागन फ्रुट बचेछ, ड्रागन फ्रुट, अर्को ड्रागन फ्रुटहरू चाहिँ अलिअलि बचेछ। यसरी तपाईँले देख्न सक्नुहुन्छ ड्रागन फ्रुट यो चाहिँ बचेछ। तर प्रायः जसो चाहिँ यहाँ यो ठाउँमा चाहिँ यसो यहाँ श्रमदान मकालु छेउमा यहाँ बनाइएको थियो, यिनीहरू चाहिँ हिर्काएछ खोलाले, खोलाको तिर परेर होला। तर यहाँ चाहिँ हाम्रो ड्रागन फ्रुट रोपेकोमा चाहिँ खोलाले हान्नु पाएनछ, किनभने खोलाको बाब यहाँबाट ऊ माथिबाट मेनबाट ठोकिएर जालीबाट ठोकिएर नागेर भनौँ न यो धारै धार आयो। त्यो धारा आएपछि यहाँकोहरू चाहिँ बगायो होइन। तर यो खोलालाई चाहिँ खोला चाहिँ यताबाट छिरेछ खोला, यो खोला चाहिँ यो ग्याबिङबाट भत्काएर, ग्याबिङ भत्काएर यो खोला छिरेछ। हुन्छ यो यस्तो ठुलो खोला, अब यहाँ पनि दुलो पार्दै रहेछ। यो भत्किने कुरा त भइगयो नै, अब श्रमदान गरेर पनि भत्किन त भत्कियो। बोटमा झुसीले किरा पनि लागेछ, यहाँ पनि छ, यहाँ पनि छ, सबैतिर छ।
यो तल्लो चाहिँ नपाउने
यसलाई छुयो भने चाहिँ कुयो, हात कुयो, ठुलो हुन्छ, निकै ठुलो। यता पनि लागेको छ, तल्लोमा पनि लागेको छ होइन। ड्रागनको बोट चाहिँ लागेको छ, त्यो देखाइगएँ। अनि यो चाहिँ अलिक सानो खालको रहेछ, यस्तो छ, निकै बाढी होइन, निकै ठुलो भएछ त हौ। अनि यो पाइपले त यसलाई पाइप ठिकै छ होइन,
तल तपाईँको निकालेर माथि आउँदाखेरि पानी त जाइहाल्छ।
हाम्रो पाइपलाई पानीले कुटे क्या हो, यसरी भित्र छ।
पानीले यसपालि
हाम्रो पानीको बाप ठुलो छ हौ। ए दाइ, अब यो हाम्रो यो खोलामा यस्तो भइगयो होइन, अब अर्कोपल्ट यो हाम्रो यो बाढी नपसोस् भन्नलाई के गर्नुपर्छ, तपाईँको सल्लाह के छ?
मेरो सल्लाह भनेको तपाईँको यहाँ चाहिँ यो चाहिँ अलिकति खोला उतापट्टि जाने हिसाबले यो ओल्लो साइडमा चाहिँ ग्याबिङ लाउनु पऱ्यो।
ग्याबिङ लाउनु पर्यो,
ग्याबिङ लगाएर धेरै पनि चाहिँदैन, 5-7वटा जाली चाहिँ मजाले त्यो ग्याबिङ लगायो भने पानी यतापट्टि रोकिन्छ, उतापट्टि जान्छ।
रोकिन्छ।
त्यो माथि कम्ती भएकोले गर्दाखेरि तपाईँको यो बाढी यता पसेको।
अनि यो के छ भन्दाखेरि अब ग्याबिङ माथि टक्रक्कै बसेको छ, यसलाई के अलिअलि खन्नु पनि पर्छ होला?
होइन, त्यो त तल जमिन मुनिबाटै उ गर्नु पऱ्यो नि, ठुलो ढुङ्गाको आड गरेर।
हो, त्यही त खनेर जमिनबाट होइन, म्याक्सिमम् 5-10 फुट।
माथि राख्यो भने त पल्टाएर लगिहाल्छ नि।
अघि तपाईँले यहाँ तल हामीले देखिहाल्यौँ होइन, त्यो पनि अलिकति टक्रक्क माथि राखेको हुनाले पल्टेको रेकर्ड छ।
हजुर हजुर, त्यही भएको।
अब यसलाई चाहिँ के हुन्छ भन्दाखेरि खनेपछि चाहिँ अलिकति दह्रो हुने हुन्छ होइन त खन्दाखेरि।
अलिकति जमिन तल सतह गरेर अनि त्यहाँदेखिको ठुल्ठुलो ढुङ्गाको चाहिँ ग्याबिङ उठायो भनेदेखि त्यो हतपत लाँदैन।
अनि त्यही हाम्रो खानेपानी पाइपले त के गरेको छैन अहिलेसम्म।
गरेको छैन, अलिकति बङ्गाएको मात्रै छ।
जस हाम्रो श्रमदानको पाइप भनेको अब जनताको अब रगतहरू चाहिँ अब सुरक्षित छ होइन त।
हजुर हजुर, त्यो ठिकै छ, केही पनि भएको छैन।
ल दाइ ल,
अलिकति बाङ्गो बनाएको छ, त्यो अहिले पनि सिधा गर्ने भने पानी आउँछ, पानी आउँछ, तर धमिलो छ यो पानी होइन, अहिले उपयुक्त छैन।
पानी आउँछ। हजुर,
अब खर्चोको पानीले पुगिहालेको छ।
पुगिहालेछ
यो चाहिँ यो खरे खोलाको यो पानी चाहिँ अहिले आवश्यक छैन।
छैन,
त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिक पछि पानी सङ्लिएर खोला घटेपछि त्यहाँ जाली अलिकति ग्याबिङ चाहिँ खोज्नुपर्ने आवश्यक देखियो कि त्यो
त्यही हो। तर हामीले दाजु अब अर्कोपल्ट यो नबगोस् भन्नु लागि ग्याबिङ चाहिँ बान्नु आवश्यक छ, ग्याबिङ त लाउनु पर्यो।
ग्याबिङ चाहिँ लाउनु पऱ्यो। हजुर हजुर, त्यहाँबाट उठ्नुपर्छ अनि खोला उता जान्छ, नभए यो इन्टेक पनि उडाउँछ।
ए हो, हाम्रो ट्याङ्की पनि छ होइन, हाम्रो शाखा पनि उडाउँछ छैन भने।
हजुर हजुर, यो जस्तोको तस्तै छ।
हजुर,
अनि त्यसले गर्दाखेरि ग्याबिङ लगाइयो भने यो पाइप पनि यतिकै लडेर बस्दा हुन्छ, नभएदेखि तपाईँको यहाँ ग्याबिङ भएन भने यो पाइप पनि लान्छ, यो यसलाई पनि उडाउँछ।
यो सर्दुको पानीको विश्वास छैन, यो बौलाएर आउने पानी हो।
हजुर, बौलाएर आउँछ, यसको भरै हुँदैन।
भरे त हिउँदोमा सुक्खा छैन, बर्खामा चाहिँ रोक्ने छैन,
हजुर, यहाँ सुक्खा हिउँदोमा चाहिँ पानी बगेको हुँदैन, यति यति पानी हुन्छ हाम्रो पाइपमा जान्छ।
हुँदैन, जान्छ होइन।
त्यसै नै हजुर, र क्षति चाहिँ पुऱ्याएको छैन, इन्टेक पनि ठिकै छ, पाइप अलिकति भङ्गाएको छ अगाडि, त्यो पाइपलाई यसो उठाएर सिधा गऱ्यो भने अहिले पनि पानी आउँछ आउँछ।
हजुर हजुर, आउँछ आउँछ आउँछ,
त्यो अलिकति भएको ग्याबिङले थुप्रो काम गरेको छ।
गएको छ। ल दाइ धन्यवाद है सजाव सुझावको लागि।
ल।
ल, टाढाबाट आउनुभएको आमाहरू होला श्रमदानको लागि, हेर्नु लागि आउनुभएको होला। मैले चिनेको व्यक्ति मेरो काका यसो श्रमदान गर्नुहुँदैछ, देखिहाल्नु भयो। अब श्रमदान नगरिकन हुँदैन होइन धरङ्गा छेउमा। त्यसो एक्सर्साइज चाहिँ दह्रो हुन्छ यहाँ श्रमदान गर्न आउँदा चाहिँ। ल काका, हाम्रो काका श्रमदान गर्नुभएछ हुँदैछ अहिले। यो श्रमदान गर्ने पार्टी अब जानु आँटेको अरे होइन। अघि तपाईँलाई मैले देखाइ गएँ, अहिले श्रमदान गर्दैछ हाम्रो मेयर साहब यहाँ बोल्नुहुँदैछ यतारी यसरी। अब जाली लगाएपछि जाने अरे। ल साथी हो, तपाईँलाई श्रमदान गरेको मैले देखाइहालेँ, यहाँको अपडेटहरू देखाइ गएँ। लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेन कुरा भनेको सब्सक्राइब हो, त्यो पनि गर्न नबिर्सिनुहोस्। धन्यवाद, thank you.